Back to my channel ID vlogs guys. सन्चै हुनुहुन्छ होला। मेरो मम्मीसँग आज म पशुपतिनाथ दर्शन गर्न आएको छु। हाम्रो मम्मी देख्न सक्नुहुन्छ, हाम्रो मम्मी अलिक बुढेसकाल लागेर होला राम्ररी हिँड्न सक्नुहुन्न गाइस। आज स्याटरडे भएर लास्टै भिड छ। यहाँको कुटी, यहाँ कुटी भवन खै के के बनाउनु भएको छ अरे, त्यही भएर म हेर्न आएको। हाम्रो मम्मी साउनमा पशुपतिनाथ मन्दिरको दर्शन गर्नुपर्छ रे। हामी कहाँ हिँड्न लागेको? अरू साउनमा मन्दिर दर्शन गर्न आउनुहुन्छ होइन पशुपतिनाथ। यहाँ कुटी भवन पनि बनाउनु भएको रहेछ। म तपाईँलाई सबै आज देखाउने छु गाइज। हेर्नुहोस् मान्छेको कति भिड छ, यता पनि छ। हामी यो गेटबाट आएको आज। मम्मी, मेरो मम्मी देख्न सक्नुहुन्छ मेरो मम्मीलाई गाइज। मम्मीसँग आज चाहिँ भेट भएको गाइज, मन्दिर दर्शन गर्न गराइदिनु पर्यो गाइज।
उहाँको
श्री पशुपतिनाथ भन्ने कामना आजै तपाईँहरूलाई देख्न सक्नुहुन्छ।
दमन गर्नुहुन्थ्यो। भगवानको भक्तिमा ओतप्रोत भएका गोपीहरू हेमन्त भगवान श्रीकृष्ण सम्झाउनुहुन्थ्यो, ए गोपी हो, तिमीहरूले गल्ती गरिरहेका छौ।
यहाँ कतिवटा कलश हो यो गाइज।
गोपीहरू मान्दैनथे, गोपीहरूलाई भाव थियो। यसो हेरेको भगवान श्रीकृष्णले कदमको वृक्ष भन्दथे, ए कन्हैया हाम्रो साडी देऊ। कसैले भन्थे, ए कन्हैया दिने भए हाम्रो साडी दे.
ॐ ह्रीं नमः दक्षिणनेत्रे, ॐ क्लीं नमः वामनेत्रे, ॐ चां नमः दक्षिणकर्णे, ॐ रौं नमः।
गोपीहरूले आफ्ना एक हातले आफ्ना अङ्गुलीलाई ढाक्दै एक हातले प्रणाम गर्नुभयो। भगवान कृष्णले भन्नुहुन्छ, एक हस्त प्रणाम।
गाइज हामीले यहाँ दर्शन गऱ्यौँ होइन।
दुईटा।
अब अझै तपाईँलाई म के के छ देखाउने छु। अझै धेरै कुराहरू यहाँ यो साउनको सोम गाइज। म पुग्न पुग्न लागिसकेँ। तपाईँलाई आज म के के हुन्छ देखाउने छु गाइज। हेर्नुहोस्, यसपालि साउनमा हाम्रो पशुपतिनाथ मन्दिर हुन्छ। हाम्रो यो सबै रुद्राक्षले बनाइएको
कैलाशपति भोले उहाँ साकार पनि गराउनु भएको छ।
शिवलिङ्ग, रुद्राक्षको शिवलिङ्ग गाइज।
उहाँको पूजा, उहाँको आराधना, उहाँको तर परमात्मा भगवान शिव परब्रह्म हुनुभएको हुनाले वेदले पनि गर, शास्त्रले पनि गर निचोड लिएको छ। यसै विषयमा जसमा सनकादि आदि गरेका मुनिहरूले मन्दर तल नन्दरेको
गाइज यति हो, लास्टमा तपाईँलाई मैले पुरै शिवलिङ्गको रुद्राक्षको शिवलिङ्ग देखाइसकेँ।
भन्ने सुनिएको छ।
अब देख्न सक्नुहुन्छ होला तपाईँहरूले यहाँ।
लिङ्गमा प्रतिमा।
तपाईँहरू एकचोटि पनि साउनमा आउनु होला यहाँ पशुपतिनाथ दर्शन गर्नको लागि गाइज। अँ हौ मान्छे कहाँबाट भगवान् आउँछ त? भगवान् आउँछ यहाँ गाइज। मेरो मम्मीसँग आज भेट भयो। मम्मीलाई यसो पशुपतिको दर्शन गराइदिनु पर्यो नि। हाम्रो स्वास्थ्य शिविर यहाँ रक्तदान पनि छ गाइज। रक्तदान जीवनदान। लास्टै भिड छ गाइज, देख्न सक्नुहुन्छ। साउनमा पशुपतिनाथ अभियसली भिड नै हुनु पर्यो गाइज। एकजना आज फेरि स्याटरडे, भिड त हुनै पर्यो।
देखि आउनुभएको सुदर्शन हजुर कहाँ हुनुहुन्छ?
भिड देख्न सक्नुहुन्छ युट्युब फ्यामिली।
हजुरले यो आवाज सुन्दै हुनुहुन्छ भने यो माइकिङ कक्षमा आइदिनु होला। हजुरको दिदी हजुरलाई।
यहाँ पनि रुद्राक्षले बनाउनु भएको रहेछ सानो शिवलिङ्ग। हेर्नुहोस् भिड गाइज। गर्मी भएर कपाल पनि माथि गर्नु पर्यो, हिँड्दा हिँड्दै गर्मी भएछ।
साउनमा चाहिँ एकचोटि न एकचोटि दर्शन चाहिँ गर्नुपर्छ। युट्युब फ्यामिली, हाम्रो यो सोमबार व्रत लिने भक्तजनहरूले पनि आउनुहुन्छ होला नै, तर साउनमा एकचोटि पशुपतिनाथ मन्दिरको दर्शन चाहिँ गर्नैपर्छ गाइज।
पोखरादेखि आउनुभएको हरिओम गुरुङज्यूलाई हजुर जहाँ हुनुहुन्छ, हजुरले यो आवाज सुन्दै हुनुहुन्छ भने पशुपतिनाथ मन्दिरको पश्चिम गेटमा एसबिआई बैंक काउन्टर रहेको छ, त्यहाँ आइदिनु होला।
आजको भिड हेर्नुहोस् गाइज।
पोखराबाट आउनुभएको छुट्टाए हरिओम गुरु,
गाइज युट्युब फ्यामिली, हाम्रो पशुपतिनाथ मन्दिरको भिड देख्न सक्नुहुन्छ गाइज।
पोखराबाट आउनुभएको छुट्टाए हरिओम गुरु, हजुर जहाँ भए पनि यो माइकी।
लास्टै प्याक छ, लास्टै प्याक छ। शनिबार चाहिँ नआइदिनु होला तपाईँहरू। हेर्नुहोस् हामी त पुरै ठेल्लम ठेला भएर हेर्नुहोस् पुरै। शनिबार बाहेक आउँदा हुन्छ, तर यो स्याटरडे मन्डे चाहिँ नआउनु होला गाइज। यो मन्दिर पुरै प्याक, यस्तो मान्छे किचिन्छ होला क्या, यस्तो प्याक छ यहाँ। तपाईँहरू मन्दिर आउँदाखेरि चाहिँ यस्तो भिडभाडमा चाहिँ तपाईँहरूले चाहिँ बच्चा र बुढापाका मान्छेहरू चाहिँ नल्याउनु होला है, किमा हुँदो रहेछ यहाँ चाहिँ पुरै भिडभाडमा। त्यही भएर तपाईँहरूले चाहिँ नल्याउनु होला, भुलेर पनि नल्याउनु होला केटाकेटी र बुढापाका। लास्टै प्याक छ, लास्टै प्याक। सोमबार र शनिबार चाहिँ नआउनु होला गाइज तपाईँहरू चाहिँ है। लास्टै प्याक, लास्टै प्याक गाइज, झन्डै किमा भएको, लास्टै भिड, पुरै पसिनै पसिना, पुरै गाह्रो भइरहेछ। मलाई त रिङ्गटै नै लाग्यो गाइज, एकदमै लास्टै भिड। फ्यामिली, हाम्रो मम्मी चाहिँ किमा हुँदा हुँदै बल्ल बल्ल आइपुग्नु। हेर्नु हाम्रो मम्मी पुरै थकित गलित हुनुभयो। बुढापाका मान्छे र बच्चाहरू प्लिज नल्याउनु, एकदम गाह्रो हुँदो रहेछ यहाँ त। दर्शन त गर्नुपर्छ गाइस, तर यस्तो लास्टै भिड छ, लास्टै भिड छ। बच्चा बुच्ची बुढापाका चाहिँ नल्याउनु होला प्लिज। तपाईँहरूलाई चाहिँ म हार्टली रिक्वेस्ट गर्छु तपाईँलाई। यस्तो गाह्रो, बल्ल बल्ल दर्शन सक्यो। साउनमा महादेव भगवान्को दर्शन पनि गरियो। अब के के हुन्छ तपाईँलाई म अपडेट दिनेछु। हाम्रो ठुलो मम्मी चाहिँ होइन, ठुलो मम्मीको चाहिँ मैले भिडियो बनाउनु पाइनँ, किनभने त्यस्तै सिचुएसन भयो, त्यही भएर मैले बनाउन पाइनँ होइन। जस अक्सिजन लाउन्जेलसम्म, भेन्टिलेटरमा राख्नुन्जेलसम्म चाहिँ राम्रै हुन्छ होइन। त्यसपछि अब खै तपाईँहरूले पनि होला सायद उहाँलाई अब उ गरेको होइन, अहिले त ठिकै हुनुहुन्छ। अब हेरौँ के हुन्छ गाइज, तपाईँहरूलाई म अपडेट दिन्छु। हेर्नुहोस् गाइज, लाइन हेर्नुहोस्, कहाँदेखि कहाँसम्म लाइनहरू छ। के हेर्नु है, हिँड्नु न अगाडि।